नमस्कार। विधानसभाको जुन सत्र छ, यसको विषयमा हामीले तपाईँहरूलाई लगातार जानकारी लिएर आइरहेका छौँ। भित्र हामीले हेरिरहेका छौँ, 10औँ विधानसभाको निम्ति नयाँ चयन अथवा इलेक्ट भएका विधायकहरूको शपथ ग्रहण सुरु भइसकेको छ। मसँग अहिले केही मानिसहरू हुनुहुन्छ जो यो प्रोसिडिङ्सलाई हेर्नका निम्ति आउनुभएको हो, तर उहाँहरूले सायद भित्र पस्ने पास पाउनु भएन र उहाँहरू यहाँ आफ्नो नेताहरूलाई पर्खेर बसिरहनु भएको छ। हामी कुराकानी गर्नेछौँ। अनि तपाईँको नाम अनि कहाँबाट आउनुभयो?
म रिनकबाट, नन्दलाल बाहुन।
सरकार गठन भएको छ, एसकेएम सरकार, होइन? सरकारबाट नयाँ आशा के छ? तपाईँको क्षेत्रमा समस्या के छ? तपाईँको विधायक, तपाईँको क्षेत्रबाट विधायकले कसरी काम गर्नुपर्ने?
हाम्रो विधायकले त अब काम गर्न थालेको छैन, तर काम गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। अब काम चाहिँ मेन काम चाहिँ के छ हाम्रोमा काम भन्दाखेरि, सबैभन्दा सिक्किमको टोटल जनतालाई चाहिएको कुरा, एकलौटी चाहिँ सामान चाहिएको चाहिँ स्वास्थ्यको लागि हामीहरूले पुरा सहायता पाऊँ सिक्किमभरिमा। र पिउने पानीको लागि 60% पानी सिक्किममा पिउने पानी छैन। यो पानीको लागि म आफ्नै एरिया मात्रै भन्दिनँ, होइन, सिक्किमभरिमा पानीको प्रशस्ति होस्। र हाम्रै एरियामा त पानी अब एकदम छँदै छैन, हामीलाई धेरै दुःख छ। अनि सरकारले नगरेको।
कुन क्षेत्र पऱ्यो तपाईँको?
रिनक, रिनक ताप्पी। हामीहरूको सरकारले गरेन भन्न पनि म सक्दिनँ, तर कार्यकर्ताहरूको पनि कति गल्ती छ। कार्यकर्ताहरूबाट पनि हाम्रो कामहरू नभएको कुरा हामीले पत्ता लगाएका छौँ, त्यसै हामी बोलेका छैनौँ, होइन। र सरकारलाई मात्रै हाम्रो दोष्ने काम छैन, तर मेन कुरा चाहिँ के छ भन्दाखेरि एक नम्बरको वरिपरि चाहिँ अलिकति गल्तीदार मान्छेहरू बस्यो भने चाहिँ तल गएर जनताको काम चाहिँ बिल्कुल भएको छैन।
र यो चाहिँ एसकेएम सरकारमा पनि नहोस्।
यो चाहिँ एसकेएम सरकारमा पनि नहोस् र गोले साहबले यसको लागि चाहिँ हाम्रो अहिलेको सिएम साहबले यो कामको लागि चाहिँ धेरै दृष्टि लगाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अनि हामीहरूलाई एउटा अर्को कुरा के चाहिएको छ भन्दाखेरि हाम्रो जातिपाति नाश होस्। सिक्किममा भोटे लाप्चे नेपालीको सिक्किम बनोस्, भोटे लाप्चे नेपालीको सिक्किम बनोस्, होइन? त्योभन्दा अन्य हाम्रो जातिपातिबाट छुटपुट हाम्रो नहोस्।
जातको राजनीति सिक्किममा नहोस् भन्ने तपाईँ चाहनुहुन्छ?
सिक्किममा जातपातको राज्य नहोस्। अनि सिक्किमलाई आत्मनिर्भर बनाउनुको लागिलाई चाहिँ पानी र बिउ बिजनको टाइम र मान्छेलाई कसरी लगाउनुपर्छ भने चाहिँ मेनिफेस्टोमा लगाएको यो अनुसारको काम हाम्रो सिक्किममा नयाँ सरकारसँग पनि हाम्रो माग छ।
र जनताको आवाज लिएर आइरहेका छौँ हामी तपाईँहरू माझ। र तपाईँको नाम के हो?
चन्द्रबहादुर सुब्बा।
कहाँबाट आउनुभयो?
म रिनक तार्पिन।
रिनक तार्पिनबाट आउनुभयो। अनि नयाँ सरकार गठन भएको छ, नयाँ सरकारले अब काम गर्न सुरु गर्नुहुनेछ। कस्तो कस्तो विषयलाई, कस्तो कस्तो डेभलपमेन्टल काम, विकासीय कामहरू गर्नुपर्नेछ?
नयाँ सरकार अहिले परिवर्तनको लागि हामी जति सङ्घर्ष गऱ्यौँ, परिवर्तन आएको छ। यसमा सबै हामी समस्त जनताहरू खुसी छौँ। र सर्वप्रथम त विकास गर्नको लागि चाहिँ हाम्रो ग्रासरुट लेभलबाट नै जुन चाहिँ काम हुनुपर्ने कुरोहरू छ, उहाँ हाम्रो प्रेसिडेन्ट गोले साहबको नेतृत्वमा काम हुनुपर्ने चाहिँ जुन चाहिँ हाम्रो भनौँ एकदम ग्रामीण क्षेत्र, अब लोवर क्लास ग्रासरुट लेभलदेखि हुने काम जुन चाहिँ छ, त्यो काम चाहिँ पहिला तलदेखि हुनुपर्ने स्थान माथि ल्याउनुपर्ने भन्ने जुन चाहिँ सोच छ, त्यो हामीले सम्पूर्ण जनता युथहरूले त्यसलाई पुरा भरोसामा, आशा भरोसामा बसेका छौँ।
अच्छा, युवा पिँढी है, युवा पिँढीको सबभन्दा ठुलो समस्या बेरोजगारी अथवा अनइम्प्लोइमेन्ट छ, होइन? र पहिलाको सरकारमा पनि यो एउटा ठुलो समस्या बनेर गएको थियो, अहिले पनि अनइम्प्लोइमेन्ट एउटा समस्या नै छ। युवा पिँढीको लागि कसरी काम गर्नुपर्ने नयाँ सरकारले?
अब युवा पिँढीको लागि अब अहिले जति पनि हाम्रो बस्ती एरियामा सिधा सादा बाबुआमाहरू छन्, होइन, उनीहरूले दुःख गरेर पढाएको छन् नानीहरूलाई। उनीहरूले गएर भनेको ठाउँमा काम पाएको छैनन्। अब अहिले ठुलो ठुलो माथि जसको ठेकी कोसेली हुन्छ, सिधै भन्नुपर्दा उसको उसको कामहरू भइरहेछ। अब हाम्रो बस्तीमा पढेर बसेको सानोतिनो सानोतिनो खर्च गरेर अब पढाएको छ, दुःख गरेर बाबुआमाले, होइन, त्यस्तो नानीहरूले अब सबैले काम पाओस्, अब बेरोजगार भएर गाउँमा नबसोस्। अब यस्तो कुराहरू अब अहिले नयाँ सरकारले अब अलिकति बुझिदिन्छ कि भन्ने आश।
तपाईँको नाम?
मेरो डम्बर सिंह छेत्री।
अच्छा, महिलालाई लिएर है, वुमनलाई लिएर पनि धेरै काम गर्नुपर्ने छ, काम गर्नुपर्ने देखिन्छ। तपाईँ एउटा सिक्किमेली समाज, नागरिक समाजको महिला प्रतिनिधित्व हुनु, महिला मतलब हुनुहुन्छ तपाईँ, होइन, वुमन हुनुहुन्छ। कस्तो काम गर्नुपर्ने नारी सशक्तिकरणलाई अथवा सोसल जस्टिसमाथि?
विशेष त म यहाँ किन आएँ भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। 25 वर्षसम्म आफू सत्तामा रहेर राखिएको सरकार चाहिँ आज सत्ताहीन हुँदा चाहिँ उहाँलाई कस्तो देखिन्छ होला भनेर चाहिँ म यहाँ आएकी छु।
तर त्यो त साह्रो व्यक्तिगत भएन।
व्यक्तिगत होइन, किनभने चाहिँ एउटा 25 वर्ष मुख्यमन्त्री गर्ने एउटा व्यक्तिले चाहिँ हिजो जुन उहाँले भाषण गर्नुमा जुन खोज हाउसबाट दिइरहेको थियो, हामीले हेरिरहेको थियौँ र उहाँले चाहिँ के भन्नुहुँदै थियो भने त्यो गुन्डाको पार्टीले चाहिँ मलाई जेल हाल्यो भने पनि म जेलभित्र बसेर पनि म सरकार चलाउन या म पार्टीको काम गर्न म रेडी छु भनेर भन्नुहुँदै थियो। तर 25 वर्षसम्म एउटा मुख्यमन्त्री भएर बसेको व्यक्तिले चाहिँ त्यस्तो बोल्नु सायदै सुहाउँदैन होला भनेर चाहिँ उहाँलाई चाहिँ अझै पनि उहाँको सोच यति साह्रो निच रहेछ र उहाँले 25 वर्ष सरकार चलाउने व्यक्तिले चाहिँ भर्खरै मात्र कलिलो जुन मुख्यमन्त्री हाम्रो पीएस गोले सर हुनुहुन्छ, उहाँबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने रहेछ। किनभने उहाँले जहिले पनि रेस्पेक्ट गर्नुभएको छ आफूभन्दा सिनियरलाई। त्यो त एउटा संस्कारको कुरा आउँछ है। म एउटा नारी भएको कारणले गर्दा मैले त्यो भन्नुपर्छ, किनभने नारीले नै संस्कार दिएको हुन्छ र संस्कार चाहिँ हाम्रो पीएस गोले सरको आमाले अति नै राम्रो दिनुभएको रहेछ। उहाँलाई, पीएस गोले सरको आमालाई पनि म स्याल्युट गर्न चाहन्छु।
तपाईँ भनेपछि एसकेएम सपोर्टर हुनुहुन्छ है? अनि नारीको लागि के काम गर्नुपर्ने?
नारीको लागि चाहिँ हामी नयाँ सरकारबाट के काम गर्न चाहन्छौँ भने चाहिँ 25 वर्षसम्म पनि हाम्रो नारीहरूले हरेक जग्गामा शोषित पीडित हुनु पर्यो र अब हाम्रो एसकेएम सरकारले चाहिँ नारीहरूलाई न्याय दिनेछ प्रत्येक जग्गामा। अनि अर्को कुरा चाहिँ हाम्रो जहिले पनि एसडिएफ सरकार चाहिँ आज किन सत्ताहीन हुनु पर्यो भन्दाखेरि चाहिँ उहाँले 25 वर्षसम्म चाहिँ जहिले पनि हाई लेभलकै मात्रै काम गर्नुभयो, हाई लेभलकै मात्रै कुरा सुन्नुभयो। तर हाम्रो एसकेएम सरकारले चाहिँ त्यस्तो गर्ने छैनौँ। हामी चाहिँ ग्रासरुट लेभलदेखि, तल्लो तहदेखि चाहिँ हाम्रो काम सुरु हुनेछ। अनि त्यही हो हाम्रो व्यवस्था परिवर्तन चाहिँ।
र यो हो जनताको आवाज। अनि विधानसभा जहाँ जनताको मुद्दालाई उठाइन्छ, जनताको मुद्दा बारे डिस्कस गरिन्छ, जनताको लागि नयाँ कानुन बनिन्छ, यस विधानसभाको अगाडि बसेर हामीले जनताहरूसँग इन्टरेक्सन गरिरहेका छौँ र यो जनताहरूको आवाज हो, जनताहरूको एक्सपेक्टेसन हो नयाँ सरकारलाई लिएर। हामी लगातार तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।